हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ, सहयोग, हौसला मेरा लागि चाहिँ निकै महत्त्वपूर्ण रहन्छ र फर्दर अगाडि बढ्नका निम्ति यहाँहरूको साथ र सहयोगले मलाई हौसला प्रदान गरिरहने हुनाले यहाँहरूले भिडियोलाई सेयर र लाइक गरिदिनका निम्ति, सब्सक्राइब गरिदिनका निम्ति यहाँहरूलाई मैले विनम्र अनुरोध चाहिँ गरेँ। र पर्सनल्ली जोडेर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, त्यसलाई लाइक र फलो गर्न अनुरोध गरेँ। धेरैजना साथीहरूसँग मैले त्यहाँबाट कुराकानीहरू गरिरहेको छु र मैले आफूले जाने बुझेका एक्सपिरियन्सहरू उहाँहरूलाई सेयर गर्ने काम पनि मैले गरिरहेको छु। र मैले हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। र आज पनि नेपालको एउटा प्रोफेसनल अर्गनाइजेसन जसले चाहिँ नेपालमा हरेक वर्ष चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ भ्याकेन्सी अनाउन्स गर्ने गर्दछ यो बेला बेलामा, त्यसैको बारेमा चाहिँ जानकारी रहेको छ। आउनुहोस् टपिक सुरु गरौँ। धेरैजना सर म्याडमहरूले मलाई सोध्दै हुनुहुन्थ्यो यो एनजिओ आइएनजिओहरूमा चाहिँ कसरी प्रवेश गर्ने भनेर सोध्नु भएको थियो। यदि यहाँहरूले युट्युब थम्बनेलमा पनि एनजिओ आइएनजिओमा प्रवेश गर्ने सुनौलो अवसर भनेर देख्नु भएको थियो भने यहाँहरूले सही देख्नुभयो र सही यहाँहरूको बुझाइ छ र त्यही जानकारी मैले यहाँहरूलाई आज दिँदैछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ टिच फर नेपाल हो र यो अर्गनाइजेसनले खास गरी नेपालमा लामो समयदेखि यो एजुकेसनको मुभमेन्ट नै चलाइरहेको छ र यसले चाहिँ हाम्रा बालबालिकाहरूलाई, अझ खास गरी सरकारी स्कुलमा पढ्ने बालबालिकाहरूलाई क्वालिटी एजुकेसन चाहिँ कसरी चाहिँ प्रदान गर्न सकिन्छ भनेर ती बालबालिकाहरूलाई क्वालिटी एजुकेसन एकातिर प्रदान गर्दैछ भने अर्कोतिर युथहरूलाई चाहिँ कसरी चाहिँ लिडरसिप गर्न सकिन्छ, उनीहरूलाई नेपालमै रहेर सेवा प्रदान गर्ने एउटा अवसर चाहिँ कसरी प्रदान गर्न सकिन्छ, कसरी उनीहरूको नेतृत्व र क्षमता विकास गरेर एउटा राम्रो प्रखर व्यक्ति बनाउन सकिन्छ भनेर काम गर्दै आइरहेको छ। र त्यही अन्तर्गत चाहिँ अहिले यो अर्गनाइजेसनले चाहिँ यो फेलोसिप भन्ने एउटा प्रोग्राम चाहिँ सञ्चालन गरिरहेको छ। यसले हरेक वर्ष 100जना व्यक्तिहरूलाई यो काम गर्ने अवसर दिने गर्दछ। त्यसैको बारेमा चाहिँ हामी छलफल गरौँ। र यहाँले हेर्न सक्नुहुनेछ धेरै कुराहरू केही पनि छैन, जुन कुरा मैले भने यहाँले त्यही कुरा यहाँ छ। एउटा यो फेलोसिप प्रोग्राम हो र यो चाहिँ 100जना व्यक्तिहरूका लागि चाहिँ यो फेलोसिप प्रोग्राम चाहिँ प्रदान गरिनेछ। नेपालका बालबालिकाहरूलाई चाहिँ क्वालिटी एजुकेसन प्रदान गर्नका निम्ति भनेर भनेको छ। र यो फेलोसिपको बारेमा डिटेलमा जानकारी लिनका निम्ति यहाँले हेर्न सक्नुहुनेछ, लर्न मोर भनेको छ, वेबसाइट रहेको छ टिच फर नेपालको। यो वेबसाइट मार्फत यहाँहरूले डिटेलमा जानकारी चाहिँ लिन सक्नुहुनेछ। अब यो ठ्याक्कै पोजिसन भनेको Teach for Nepal fellowship program हो र यो अप्लाई गर्ने डेडलाइन अझै 3 हप्ता 2 दिन बाँकी रहेको छ, अथवा जनवरी 15 सम्म चाहिँ हामीले जनवरी 15 2022 सम्म चाहिँ हामीले यो भ्याकेन्सीमा चाहिँ अप्लाई गर्न पाइन्छ। र यसको जब लोकेसन भनेर नेपाल भनेको छ। नेपालको जुनसुकै ठाउँहरूमा पनि बसेर काम गर्नुपर्ने हुन्छ। नम्बर अफ भ्याकेन्सी भनेको 100 जना मागेको छ। एकैचोटि 100 जना व्यक्ति माग्नु भनेको एकदमै राम्रो र त्यो पनि कुनै पनि किसिमको अनुभव चाहिँदैन। अनुभव नभइकन नै हामीले यो अर्गनाइजेसनमा चाहिँ काम गर्ने अवसर प्रदान, अर्गनाइजेसनले त्यो अवसर प्रदान गर्दछ अथवा हामीले अवसर पाउँछौँ। र यसमा मिनिमम क्वालिफिकेसन भनेको कुनै पनि विषयमा चाहिँ ब्याचलर डिग्री चाहिँ गरेको हुनुपर्छ। र यो पोजिसनले गर्ने काम के हो त भन्दा यो चाहिँ 2 वर्षको चाहिँ यहाँले यसले डिटेलमा पढ्न सक्नुहुनेछ। यो 2 वर्षको चाहिँ यो paid full time paid internship अथवा यो फेलोसिप प्रोग्राम रहेको छ। र यो प्रोग्रामले चाहिँ खास गरी बालबालिकाहरूलाई क्वालिटी एजुकेसन प्रदान गर्नका निम्ति, एकातिर काम गर्ने गर्दछ भने अर्कोतिर चाहिँ यो प्रतिस्पर्धी बजारमा यो चुनौती नै चुनौती रहेको यो बजारमा चाहिँ यो युवाहरूलाई चाहिँ नेतृत्व र क्षमता विकास गर्ने एउटा अवसर प्रदान गर्दै उनीहरूलाई चाहिँ दीर्घकालीन रूपमा नेपालमै जब प्राप्त गर्नका निम्ति सस्टेन बनाउने एउटा स्ट्राटेजी अनुसार चाहिँ यो फेलोसिप चाहिँ प्रदान गरिरहेको छ भन्ने जानकारी यहाँ रहेको छ, यहाँले हेर्न सक्नुहुनेछ। र यो कस्ता व्यक्तिहरूले के भनेको छ भने what if your first job was changing the nation है, यहाँले हेर्न सक्नुहुनेछ। र हु should अप्लाई, कस्ता व्यक्तिहरूले यो फेलोसिपमा अप्लाई गर्न पाइन्छ त भन्दा भर्खरै मात्रै ग्रेजुएट गर्नुभएका अथवा चाहिँ ब्याचलर्स डिग्री कम्प्लिट गर्नुभएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। सँगसँगै म यो क्षेत्रमा चाहिँ केही गर्छु, आफ्नो नेतृत्व र क्षमता विकास गर्छु र यो डेभलपमेन्ट सेक्टरमा, एजुकेसन सेक्टरमा मेरो करियर बनाउँछु भनेर लाग्नुभएका व्यक्तिहरूका निम्ति चाहिँ यो अवसर हुने गर्दछ। र university graduate with at least a bachelor degree and strong academic record है, ब्याचलर डिग्री चाहिँ गरेको हुनुपर्छ भन्ने छ। र इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्ने लगायतका यी स्किलहरू हुनुपर्नेछ। र यसमा अप्लाई गर्नका निम्ति कुनै पनि किसिमको एक्सपिरियन्स चाहिँदैन, मात्रै ब्याचलर डिग्री गरेको हुनुपर्छ र नेपाली सिटिजन हुनुपर्छ। नेपालको जुनसुकै ठाउँबाट अप्लाई गर्न पाइन्छ, महिला पुरुष सबैजनाले अप्लाई गर्न पाइन्छ र नेपालमा पढेका व्यक्तिहरूले पनि अप्लाई गर्न पाइन्छ, विदेशमा पढ्नुभएका व्यक्तिहरूले पनि अप्लाई गर्न पाइन्छ, तर नेपालीले चाहिँ अप्लाई गर्न पाइन्छ, ओन्ली नेपाली क्यान्डिडेटको लागि हो। र यो चाहिँ फेलोसिप हो, तर 2 वर्षको चाहिँ पेड फेलोसिप हो। यहाँहरूलाई सर्टेन खाना बस्न खर्चहरू चाहिँ अर्गनाइजेसनले प्रदान गर्दछ। र एउटा यो अर्गनाइजेसनमा यो सिक्ने अवसर हो, जो यो सेक्टरमा चाहिँ प्रवेश गर्न चाहनुहुन्छ डेभलपमेन्ट सेक्टरमा, त्यस्ता व्यक्तिहरूका लागि एकदमै यो सुनौलो अवसर हो भन्छु म चाहिँ। किन भन्दा यहाँभित्रका थुप्रै कुराहरू त्यहाँबाट बुझिन्छ, क्यापेसिटी बिल्डिङ गर्ने कुरा, लिडरसिप गर्ने कुरा, रिपोर्टिङ गर्ने कुरा, कोअर्डिनेसन र कोलाबोरेसन गर्ने कुरा, टिचिङ मेथडका कुराहरू, थुप्रै कुराहरू यहाँबाट बुझिन्छ। र फर्दर यहाँहरू यो सेक्टरमा प्रवेश गर्नका निम्ति अर्को नयाँ अवसर, नयाँ ढोका चाहिँ यो अवसरले खोल्ने गर्दछ। र यसले चाहिँ खालि एउटा जब गर्ने मात्रै नभएर युवाहरूको चाहिँ नेतृत्व विकास गर्ने, क्षमता विकास गर्ने स्किलहरू सिकाउने गर्दछ। र त्यो स्किलले गर्दा भोलि हामी फर्दर अगाडि जम्प गर्न चाहिँ सजिलो हुन्छ भन्ने मेरो व्यक्तिगत बुझाइरहेको छ। मैले अर्गनाइजेसनलाई लामो समयदेखि जसरी बुझेको छु त्यो बुझाइअनुसार चाहिँ अर्गनाइजेसन एकदमै राम्रो छ, यहाँले अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। अब अप्लाई गर्नका निम्ति चाहिँ के प्रोसेसहरू छन् यहाँले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ अनलाइन नै अप्लाई गर्नुपर्नेछ। अरू अर्गनाइजेसनमा हामीले इमेलमा चाहिँ कभर लेटर, एप्लिकेसन लेटर पठाउँथ्यौँ भने यसमा चाहिँ त्यस्तो गर्नु पर्दैन। अप्लाई अनलाइन भनेको छ, यहाँहरूले यसमा चाहिँ टच गर्नुहोला। www.teachfornepal.org भन्ने अप्सनमा टच गरिसके पछाडि चाहिँ यस्तो खालको पेज खुल्छ। यहाँले यो पेज, यो इन्टरफेस चाहिँ देख्न पाउनुहुन्छ। त्यहाँ यस्तो खालको फर्म चाहिँ खुल्छ है, रजिस्ट्रेसन फर्म भनेर यस्तो खालको फर्म खुल्छ। If you have previous save your form and wish to continue working on them, please click it भनेको छ। यो फर्म खोलिसके पछाडि यहाँहरूले यहाँ भएका कुराहरू भर्नुपर्नेछ, अरू धेरै कुराहरू छैनन्। सिटिजनसिप भनेको छ, are you citizens of Nepal भनेको छ, यहाँ चुज गर्ने अप्सन छ, यस नो के हो त्यो लेख्नु होला। अनि only citizens of Nepal are eligible to apply भनेको छ, यो ओन्ली नेपालीको लागि मात्रै हो भनेको छ। त्यसपछि जेन्डर भनेको ठाउँमा यहाँले आफ्नो जेन्डर लेख्नु होला। मैले यहाँलाई बुझे जति केही सँगै सिक्ने र सिकाउनेका निम्ति केही कुराहरू भरेको छु। त्यसपछि I have completed or will have taken the final examination for my bachelor's degree final year to latest later than 31 December 2021 सम्म चाहिँ ब्याचलर डिग्री गरेको छु भनेको छ। मैले यस भनेर टिक लगाएँ, यहाँले हेर्दै हुनुहुन्छ। त्यसपछि I confirm that I understand that the Teach for Nepal fellowship is 2 years full time commitment। 2 वर्षको लागि मैले टिच फर नेपालको यो फेलोसिपको बारेमा बुझेको छु र मैले यो कमिटमेन्ट गरेँ भनेर मैले टिक लगाएँ। त्यसपछि पर्सनल इन्फर्मेसनहरू छन् है। मैले फर्स्ट नेम लेखेँ यहाँ, यो मैले यो ठ्याक्कै मेरो नाम होइन, यो मैले यहाँ बुझाउनको निम्ति मात्रै भरेको नाम हो। यदि कसैको नामसँग ठ्याक्कै मेल खान गएमा म यहाँहरूसँग सरी भन्छु।
फर्स्ट नेम लेख्नु होला, त्यसपछि मिडल नेम लेख्नु होला, त्यसपछि लास्ट नेम लेख्नु होला, अनि डेट अफ बर्थ लेख्नु होला। डेट अफ बर्थ लेख्दा पहिला वर्ष अनि महिना अनि गते लेख्नु होला। इक्जाम्पल नै दिएको छ, इक्जाम्पल अनुसार। त्यसपछि कन्ट्याक्ट डिटेल्स भर्नु होला आफ्नो। त्यसमा चाहिँ इमेल ठेगाना, माथि इमेल ठेगाना भरिसके पछाडि तल कन्फर्म इमेल भनेको छ, इमेल पनि भर्नु होला। आफ्नो मोबाइल नम्बर लेख्नु होला। त्यसपछि please do not put country code भनेको छ, त्यो मोबाइल नम्बर राख्दा चाहिँ कन्ट्री कोड राख्नु पर्दैन भनेको छ। त्यसपछि अल्टरनेटिभ नम्बर छ भने त्यो पनि राख्नु होला। अनि करेन्ट म्युनिसिपालिटी अफ रेसिडेन्ट, तपाईँ कहाँ बस्नुहुन्छ त्यसको त्यो म्युनिसिपालिटी लेख्नु होला भनेको छ। त्यसपछि current country of residence, कहाँ बस्नु भएको छ त्यो कन्ट्री चुज गर्नु होला भनेको छ। त्यसपछि एजुकेसनको कुरा आयो, have you completed the SLC भनेको छ। अब यहाँ लेख्ने, यहाँले यास नो के हो होइन, मैले यस भने। त्यसपछि कुन pass the SLC or equivalent in year, यो एसएलसी पास गरेको वर्ष लेख्नुपर्ने रहेछ। त्यसपछि my SLC or equivalent division, कुन डिभिजन भयो भन्दा मैले सेकेन्ड डिभिजन लेखेँ। The schools where I took my SLC or equivalent was a, कुन स्कुलबाट यहाँ छ, यहाँ लेख्न सक्नुहुनेछ। पब्लिक, प्राइभेट, गभर्मेन्ट कुन हो त्यो लेख्नु होला। मैले चाहिँ पब्लिक प्राइभेट भनेर लेखेँ, पब्लिक कम्युनिटी स्कुल भनेर लेखेँ मैले। त्यसपछि चाहिँ your SLC school type भनेको छ, त्यो भइसक्यो। अनि only if you selected other for, माथिका बाहेक अरू केही छ भने चाहिँ यसमा लेख्नु होला, ती स्कुलहरू बाहेक भनेको छ। अनि ब्याचलर्स लेभल कलेज कुन हो भनेर सोधेको छ, मैले लेखेँ त्यहाँ पृथ्वीनारायण क्याम्पस पोखरा भनेर लेखेँ। त्यहाँ सिलेक्ट गर्ने अप्सन छ, सिलेक्ट गर्नुभयो हुन्छ। त्यसपछि ब्याचलर्स लेभल कलेज भनेर त्यो लेखिसक्यौँ हामीले। अनि मेजर कोर्स के हो भनेर पनि यहाँ सिलेक्ट गर्ने ठाउँ छ, त्यो पनि यहाँ लेख्नु होला। अनि ब्याचलर्स लेभल मेजर सब्जेक्ट के हो होइन, त्यो लेख्नु होला। त्यसपछि अनि ब्याचलर्स कलेज कहाँ हो त, अब इनसाइड आउटसाइड भ्याली त्यहाँ अप्सन छ, अप्सन छान्नु होला। त्यसपछि कुन कन्ट्री भन्ने कुरा रह्यो। अनि फाइनल पर्सेन्टेज कति छ भन्ने कुरा पनि यहाँ लेख्न सक्नुहुन्छ। यदि पछिल्लो समयमा चाहिँ जिपिएको त्यो सिस्टम छ अहिले, त्यो जिपिए ब्याचलर्सको कति छ भन्ने कुरा पनि यहाँले लेख्न सक्नुहुन्छ। त्यसपछि have you completed a masters degree, यदि यहाँसँग मास्टर्स डिग्री छ भने त्यो यस नो भन्ने के हो त्यो लेख्नु होला। र प्रोफेसनल एक्स्ट्रा करिकुलमहरू तपाईँसँग केही छ त्यस्तो भने यहाँले लेख्न सक्नुहुनेछ। यहाँ छ अप्सन होइन, तपाईँ स्टुडेन्ट हो, इम्प्लोइ हो, के हो भनेर त्यस्तो के छ भने चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। मैले इम्प्लोइ भनेर लेखेँ। Were you involve in the extra curriculum activity होइन, कहिलेदेखि कहाँ यो भन्ने कुरा, कसरी इन्भल्भ हुनुहुन्छ भन्ने कुरा रह्यो। त्यसपछि what volunteer professional experience do you have, कुनै त्यस्तो भोलिन्टियरको एक्सपिरियन्स छ भने त्यसको अलिकति डिस्क्राइब यहाँ गरिदिनु होला। फर इक्जाम्पल भनेको छ टिचरको हुनसक्छ, अफिसको हुनसक्छ, इम्प्लोइको हुनसक्छ, कुनैको त्यस्तो केही छ भने चाहिँ यसमा चाहिँ यहाँले भरिदिनु होला। त्यसपछि others, where did you first hear of the Teach for Nepal, यो टिच फर नेपालको बारेमा पहिलोचोटि कहाँबाट सुन्नुभयो भन्ने छ, छान्ने अप्सनहरू छ, साथीभाइबाट, अनलाइन पोर्टलहरूबाट, कहाँ कहाँबाट सुन्नुभयो कुनै एउटा अप्सन लेखिदिनु होला। If you select other for where you first hear of Teach for Nepal, यदि यो बाहेक यहाँ भएका अप्सनहरू बाहेक अरू कहीँबाट सुन्नुभएको भए त्यो पनि लेखिदिनु होला तलपट्टि। This is not an application form, you will receive an email link to the application form भनेको छ। यो एप्लिकेसन फर्म होइन होइन, यो सबै कुराहरू भरिसके पछाडि चाहिँ एप्लिकेसन फर्म आउनेछ भनेको छ। I understand भन्नेमा चाहिँ टिक लाउनु होला र त्यसपछि यसलाई सेभ गरेर, सेभ एन्ड रिटर्न भनेको छ, यसलाई सेभ गरेर रिटर्नमा जानु होला यहाँहरू। त्यसपछि एउटा इमेल आउँछ यहाँहरूको इमेल एड्रेसमा, त्यो इमेलमा दिएको फर्ममा चाहिँ डिटेल कुराहरू भरेर चाहिँ यहाँले अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। किन भन्दा भिडियो एकदमै लामो भयो, म योभन्दा अगाडि चाहिँ यहाँहरूसँग बढी नै म क्षमा प्रार्थी छु। त्यहाँ भएका कुराहरू भर्न चाहिँ अब त्यति धेरै गाह्रो चाहिँ छैन है। हुन्छ, आशा छ यो जानकारी प्रस्तुति यहाँहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ रह्यो। यहाँहरूलाई कस्तो लाग्दैछ कृपया यहाँहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गरेँ। पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100लाई लाइक र फलो गर्न अनुरोध गर्दै यहाँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनलाई पनि प्रेस गर्नका निम्ति यहाँहरूसँग अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारी सहित यहाँहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।